हिजो काठमाडौँमा इन्द्रजात्रा चलिरहेको थियो। हजारौं मानिसहरूको भिडमा सयौं सुरक्षाकर्मीहरू र काला टिलिक्क टल्किने बुलेट प्रुफ गाडीहरू आएर टक्क रोकिन्छन् र उक्त गाडीहरूबाट महामहिम राष्ट्रपति र प्रधानमन्त्रीहरू बाहिर निस्कनुहुन्छ र जताततै जय जयकारको आवाज गुन्जिन्छ। सबैले हुटिङ गर्छन्, कोही चिच्याउँछन्, कोही कराउँछन्। तर विडम्बना, त्यो जय जयकार र हुटिङ ती महामहिम र सम्माननीयहरूको लागि थिएन। त्यो जय जयकार त एउटा मामुली महानगरपालिकाको मेयरको लागि थियो। तर त्यति बेला ती मेयर भने बाटोमा पैदल यात्रा गर्दै थिए र जनताहरूसँग उनले घुलमिल हुँदै, हात मिलाउँदै, भलाकुसारी गर्दै आउँदै थिए। कृपया यो भिडियो हेर्नुहोला। कठै बरा हेर्नुहोस् त, देशका महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्री कति निरीह बिचरा। यो बेलामा उहाँहरूलाई कति लज्जित हुनु पर्यो होला, कति दुःख लाग्यो होला, कति मन दुख्यो होला, कति आफूलाई आफूसँगै रिस पनि उठ्यो होला र कति कति बेला त ती हुटिङ र जय जय जयकार गर्ने व्यक्तिहरूलाई समातेर कसरी चाहिँ न्याकौँ जस्तो पनि भएको थियो होला। तर विडम्बना, के गर्नु, बाध्यताले गर्दा एउटा नुन खाएको कुखुरा जस्तै गरी त्यहाँ बस्नु परेको थियो। लाग्थ्यो देशका महामहिम र सम्माननीयहरू एउटा मामुली मेयरको सम्मान कार्यक्रममा मूक दर्शक भएर बसिरहेका छन्। कठै बिचरा। तर त्यति बेला ती महामहिम र सम्माननीयहरूको मनमा पक्कै पनि यो प्रश्न त खेले होला कि जनताहरूले आज किन हामीलाई वास्ता गरेनन्, किन हामीलाई सम्मान गरेनन्, किन हामीलाई जय जयकार गरेनन्, किन एउटा मामुली महानगरपालिकाको मेयरलाई जय जयकार गरे भनेर। सायद त्यति बेला यसको उत्तर पनि उहाँहरू आफैले पाउनु पर्ने हो। उक्त इन्द्रजात्रामा एउटा ठुलो भिड थियो जसले न त कुनै पार्टीको झण्डालाई चिन्थ्यो, न त कुनै पार्टीको नाइकेलाई चिन्थ्यो, न त कुनै सम्माननीय, न त कुनै महामहिमलाई नै चिन्थ्यो। त्यो भिडले त मात्र काम, भरोसा र विश्वासलाई मात्रै चिन्थ्यो। र इन्द्रजात्राको दिनमा त्यहाँनिर काम, भरोसा र विश्वासको पात्र एकमात्र जनताद्वारा प्रत्यक्ष निर्वाचित काठमाडौँका मेयर बालेन्द्र शाह थिए। त्यसकारण बालेन्द्र शाहको जय जयकार गरिएको थियो, बालेन्द्र शाहको पक्षमा हुटिङ गरिएको थियो। सबैले बालेन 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 भनेर चिच्चाइरहेका थिए। आखिर किन मान्छेहरूले प्रधानमन्त्रीको लागि जय जयकार गरेनन्, किन राष्ट्रपतिको लागि जय जयकार गरेन? किनकि उहाँहरूले नेपाली जनताको विश्वास गुमाइसक्नुभयो। नेपाली जनताले उहाँहरूप्रति कति पनि भरोसा गर्दैनन्। 2046 सालदेखि आजको दिनसम्म आइसक्दाखेरि उहाँहरूकै सरकार भयो, उहाँहरू नै देशका शासक भए। उहाँहरूले देशलाई के दिनुभयो? मात्र देशलाई गरिबी, दुःख, पीडा, अन्याय, भ्रष्टाचार, व्यथिति, विकृति, त्यो बाहेक उहाँहरूले नेपाली जनतालाई केही पनि दिन सक्नु भएन। त्यसकारण अहिले आएर नेपाली जनताहरू एकदमै आर्जित र विक्षिप्त भएका छन् भन्ने कुरा उक्त इन्द्रजात्राको दृश्यबाट प्रष्ट हुन्छ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, अब त तपाईँले बुझ्नुपर्ने हो कि नेपाली जनताहरूले अब पनि तपाईँलाई चाहन्नन्, तपाईँप्रति कति पनि विश्वास गर्दैनन्। तपाईँ देशको प्रधानमन्त्री कुर्सीमा बसेको उनीहरूलाई हेर्न कति पनि मन छैन। अब यदि तपाईँमा अलिकति पनि नैतिकता छ भने कृपया यो जनमतलाई हेरेर आउने चुनावमा अरू कसैलाई उम्मेद्वार बनाएर उठाउनु होला। एउटा महामहिम राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीहरू भएको कार्यक्रममा एउटा महानगरपालिकाको सामान्य मामुली मेयरको लागि जय जयकार हुन्छ, हुटिङ हुन्छ भने नेपालको मूलधारे राजनीतिको लागि यो जस्तो अन्तर्राष्ट्रिय बेइज्जत अरू के नै हुन सक्ला र?
यो कुरा तपाईहरुले कहिले बुझ्ने? किन नेपालीहरूले यस्तो गरिरहेका छन्? नेपालीहरूले के चाहिरहेका छन्? यो दृश्यबाट प्रष्ट हुन्छ कि नेपाली जनताहरूले मात्र काम चाहिरहेका छन्, मात्र विश्वास र भरोसा चाहिरहेका छन्, रूपान्तरण चाहिरहेका छन्, विकास चाहिरहेका छन्। तपाईहरूबाट यो कुरा कति पनि सम्भव छैन। हामी नेपाली जनताहरूले 2046 सालदेखि आजसम्म हेरिसक्यौं। अब तपाईहरूले केही पनि गर्न सक्नुहुन्न। यदि गर्न सक्ने भए पहिल्यै गर्न सक्नुहुन्थ्यो। त्यसकारण कृपया अब त छिटो भन्दा छिटो विस्थापित भएर अरू कसैलाई ठाउँ दिनुहोस्। अति भइसक्यो। नेपाली जनताहरूको लागि तपाईहरू एउटा बोझ सिवाय अरू केही पनि हुनुहुन्न। जय मातृभूमि।